यस्तै होइन त, यस्तो।
अब त्यसरी
यस्तो पहिला यता यता गर्नु पऱ्यो होइन यसरी।
त्यसमा हिँडिहाल्छ।
कान्छी खाऊ न तिमी पहिला एकचोटि टुपेम, तिम्रो खुवाइ चाहिँ ओभर छ क्या।
तपाईँ टिप्ले त अलिक अप्ठ्यारो हुन्न। बुलडगले के तपाईँले भ्लगमा welcome गरौँ। अनि म समाउँदैन।
लु यसले एकछिन खाऊ त।
दाँतहरू के भयो यत्रो ठुलो र?
सानो सानो भयो अलिक, बाहिर मुनिबाट कसरी ठेली पनि दिँदा हुन्थ्यो।
ए त सकिसकेछ त।
गजब भयो यो मेरो काटा। कस्तो भयो?
मिठो छ, मिठो छ।
अनि कहाँ सिराईलाई खै पानी दिएको त अनि?
कहाँ पानी ल्याऊ।
हेलो, अघि चाहिँ मैले तपाईँहरूलाई हामी सबैजना भएर त्यो पिएम खाएको भिडियो देखाएको थिएँ नि त होइन। अब आजको मेरो चाहिँ नाइट खाना चाहिँ के खाने भन्दाखेरि चाहिँ अघि देखाउनु पर्थ्यो, मैले बिर्सेँ है। फेरि पनि त्यसमा म प्लस गर्न चाहन्छु। नाइट चाहिँ हामीले अब कति होइन, अब चाहिँ कति खाना खाने, कति नुडल्स आइटम, कति त्यो मोमो चाउमिन कति खाने है। कहिले कहिले चाहिँ हामी चाहिँ यस्तो हेल्दी चिज पनि खानुपर्छ र मेरो चाहिँ एकदम बेस्ट हो होइन। तपाईँहरूले के भन्नुहुन्छ भने चाहिँ यो डो चाहिँ मैले अघि बनाइसकेको छु, अघि देखाउनु पर्थ्यो, मेरो ढिलो भयो होइन। यो चाहिँ मेरो आमाले पाहाडदेखि कोदो र के भन्छ गाउँको आफ्नै घरकै अर्ग्यानिक कुदाएर ल्याउनु भएको होइन, मैले ल्याइदिनु भएको थियो। अनि मैले चाहिँ आज के खाने त, अब अघि नै पनि हामीले अरू खाइसकेका छौँ, अब हामीलाई अलरेडी भोक पनि लागेको हुँदैन, तर पनि थोरै नाइट चाहिँ खाएरै सुत्नुपर्छ, ग्यास्ट्रिक हुन्छ भन्ने कारणले चाहिँ मैले चाहिँ बेस्ट सम्झेँ होइन। यो चाहिँ अब हजुरहरूले भन्नु अब अहिलेको चाहिँ प्रायः ससेस भन्ने गर्छ, अब बाहिर फेरो चाहिँ त्यो मासुहरू के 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 लाएर बनाएको हुन्छ, तर मेरो पनि एक प्रकारले हेर्ने चाहिँ ससेसै हो, तर यो एकदम सिम्पल अनि त्यसपछि हेल्दी अनि बेस्ट है। यसले चाहिँ हामीलाई एकदम बेस्ट दिन्छ। अनि त्यही भएर मैले चाहिँ आज यो गाउँको पिठो अनि त्यसपछि कोदोको पिठो मिक्स गरेर चाहिँ यसलाई मजाले मुसेर डो बनाएर चाहिँ यसको मैले डल्ला बनाएँ होइन। यस्तो यस्तो खालको एउटा ससेस जस्तै बनाएर ए डल्लो बनाउँदा हुन्थ्यो, तर यो ठ्याक्क अम्लाको छाप हुन्छ नि, यो चाहिँ एउटा बुट्टाको डिजाइन चाहिँ यसलाई चाहिँ बुट्टा एउटा राम्रो खालको डिजाइन देखिन्छ। अनि टक्क राख्ने यसरी मक्टुमा, मैले चाहिँ मक्टुमा नै उसिनेको छु, मक्टुमै बनाएको छु यसरी मक्टुमै। अनि त्यसपछि अब यो मक्टुमा भइसकेपछि चाहिँ यसलाई मैले वाटर अघि नै लगाइसकेको छु यहाँनिर होइन। अब केही समयपछि बोइल गर्ने अनि टक्कसँगले यसलाई अब सुक्ने। यति भयो हामीलाई दुई तिनजना मजाले पुग्छ होइन। अब बच्चाको लागि अन्य थोक बनाउनु पर्ने हुन्छ, अनि यति भए पुग्छ। अनि त्यसपछि हामी यसलाई चाहिँ सब्जी बनाउँछौँ भरे अर्को सब्जी, मतलब अब जेको पनि सब्जी बनाउँछौँ, सब्जीसँग चोप्दै खाने बेस्ट हुन्छ र हेल्थको लागि पनि एकदम बेस्ट हुन्छ। हुन त मान्छेको सबैले देख्नु भएको छ होला, तर पनि पर्फेक्टली चाहिँ हामीले ससेस भन्दा पनि हामीले घरमा पनि यसरी नै ससेस बनाउन सकिन्छ। अब यो तरिकाले नै अर्को यसलाई नै मिक्स गरेर मासुहरूलाई मजाले मिक्सर गरेर भयो होइन, मासु मजाले स्टिम गर्यो, निकाल्यो, यसो मिक्सर गर्यो, अनि यसमै पिठोमै मिक्स गरेर बनायो भने पनि बेस्ट ससेस बन्छ। तर मैले चाहिँ सिम्पल एन्ड बेस्ट बनाएको छु। तपाईँहरूलाई मेरो कस्तो लाग्छ मेरो रेसिपी भनी जानु होला, म तपाईँहरूलाई देखाउन जान्छु। एकदमै सजिलो छ है, तर हेल्दी पनि छ नि, फेरि हेल्दी पनि छ। हाम्रो ससेस अलरेडी रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले स्टिम गर्नु मात्रै बाँकी छ। स्टिम गरिसकेपछि चाहिँ हामी फेरि पनि तपाईँहरूलाई देखाउने चाहिँ कस्तो कलर आउँछ हेर त। अब तपाईँलाई थाहा छ, अहिले सबैको थाहा भइसकेको छ नि त होइन। अनि बेस्ट हुन्छ एकदमै। यसलाई चाहिँ अब हामीले यही ससेसलाई नै हामीले बजारमा ससेस भनेर किन्ने गर्छौँ, तर अब अरू अरू फ्लेभर्सहरू हुन्छ, मतलब यसमा त हामीले कोदो राखेको छौँ, अब डार्क अवश्य देखिन्छ नै, तर के हुन्छ भने यसलाई हामीले कसरी ससेस बनाउन सक्छौँ भन्दाखेरि तपाईँलाई थाहा छ। अहिलेको चाहिँ अब के छ भने लेटेस्ट सबै अब हामीसँग फोन हातमा फोन छ। अब त्यो हेरेर पनि मेरो विचारमा चाहिँ यसलाई चाहिँ अब मजाले मासु लिएर मजाले सफा गरेर स्टिम गरेर त्यसलाई मिक्सर गरेर अनि यसरी नै पिठोद्वारा मिक्स गरेर मजाले नुनहरू मजाले मिलाएर लाएर मसलाहरू मिलाएर भने चाहिँ बेस्ट ससेस बन्छ अनि हेल्दी पनि बन्छ है। त्यही भएर मैले चाहिँ आज चाहिँ एकदम बेस्ट एन्ड हेल्दी, तर ससेस मैले अरू कुनै केही मिक्स गरेको छैन, तर सिम्पल मात्रै हो। अब सब्जी यसमा सब्जी भरे बनाउने अनि सब्जी बनाएपछि योसँग मजाले चोप्दै खाने अनि एकदम बेस्ट हुन्छ। ओके बेबी, मेरो बेबी र म चाहिँ अब प्रोस्थेटिक काम सकेर चाहिँ हामी चाहिँ कहाँ भने अब ट्युसन, बेबीलाई ट्युसन मैले उसको दिदीलाई पढाउन लाग्छ, किनकि मलाई टेर्दैन नि त।
म नटेर नै भए पनि मैले ट्युसन लगाएको छु मेरो बेबीलाई। अब हामी ट्युसन जाँदैछौँ। मेरो बेबीले गाई मोमो खाँदै हुनुहुन्छ। मैले सिलाइदिएको थिएँ बटुकोमा है। प्लस प्लस हामी जाने नि बेबी। मेरो क्युटी सानो खै हाँसिदियो त, हाँसिदियो एकचोटि। आमै कस्तो क्युट हो।
अर्को हेर्नु।
हामी आइसक्यौँ बेबीको ट्युसन पढ्न भनेर नि छोरो। यत्रो दुलोबाट छिर्दैछ हौ। शासन दादा अघि आइसक्नु भएको? ए अनि कति छिटो त आएको त अनि? हजुर ओके ओके। हो र देमा त के हो नि सुतै सुतै खोइ दिपिका नाना हो तिमीहरू? आहा मिस यता हुनुहुन्छ है मेरो भान्जी हो, तर त्यस्तै उसले पढाएको भाइ बहिनी भाइहरूलाई दुईजना भाइहरूलाई ट्यालेन्ट हुन सकेको छ मेरो छोराहरूलाई दुईजनालाई नै। पर देख्ने चाहिँ मेरो देउरानीको छोरा, ऊ चाहिँ मेरो छोरा हो पुन्टुङ। अघि हामीले 2 PM खाँदै थियौँ। त्यसपछि म खाइसकेपछि बच्चा लिन स्कुल गएँ। बच्चा लिएर आइसकेपछि चाहिँ बच्चालाई सरसफाइ गरेँ, खाजासाजा खुवाएँ। घरमा थोरै मैले अघि देखाएँ नि तपाईँलाई, ससेस बनाइसकेँ। त्यसपछि आएँ। त्यसपछि नानीलाई ट्युसनमा बसाएपछि म फेरि जान्छु, सब्जीहरू पकाउँछु। यस्तै हो जिन्दगी चलिरहन्छ। त्यही हो काम कुरो त अब सामान्य भए पनि बेस्ट हो, अब बेस्ट मान्नुपर्छ। आफ्नो छोराछोरीलाई सँगै राखेर हेर्नु बस्नु। हेलो।
अब yellow colour, yellow colour.
Hello साथीहरू, फाइनली मेरो अहिले चाहिँ ससेस बनिसकेको छ। हेरिदिनु होला कस्तो देखिएको छ। सबै ब्ल्याक ब्ल्याक टाइपको अनि सिम्पल सिम्पल छ है एकदम। यति भन्दै आजको मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye. त्यति हो।